परेर चारैतिर डुबान बस्छ।
3 दिनको लगातार वर्षाका कारणले चाहिँ के कति क्षति भयो भने तपाईँ देख्न सक्नुहुन्छ।
छोरीलाई मैले पिठ्यौ लगाएको छु भने चाहिँ मेरो छोरी चाहिँ रुच्छ के छ, म चाहिँ घर जान्छु अब।
हेलो, तपाईहरुलाई स्वागत गर्छु फेरि पनि मेरो एउटा अर्को भ्लगमा। गाइज, आज चाहिँ 3 दिनपछि 3 दिन भएर पानी परेको परेछ। तपाईहरुलाई म देखाउँछु हाम्रोतिर चाहिँ पानी परेर कस्तो भएको छ, पुरै छाड्दियौँ। मान्छेहरूको काम पनि अस्तव्यस्त भइसकेको छ। काम मान्छेहरू काम गर्न पाइरहेको छैन भने धेरै धान रुचाएर कस्तो भएको छ यहाँको अवस्था। यहाँ ल हेर्नुहोस्, यो पानी हेर्नुहोस् त, यो उता त्यो धान, त्यो धान हो देख्नुहुन्छ, त्यो उता पर पनि पानी त्यो हेर्नुहोस्, हेर्नु यो पुरा पानी जमेर धान हेर्नु। मैले लसुन बोकेको थिएँ अस्ति गाइस, देख्नुहुन्छ त्यो पानी जमेको त्यो सानो हेर्नु, मेरो मोबाइलमा पानी गयो। हेर्नुहोस् त गाइस, मैले त्यो अस्ति त्यो त्यहाँ त्यो लसुन बोकेको थिएँ, हेर्नुहोस् त्यहाँ पानी जमेर मेरो लसुन के होला अब मुस्किल छ। लसुन त जे हुन्थ्यो मान्छेले धान रुचाएर खतम गरिदियो। यता कस्तो पानी परेर तपाईँहरूलाई देखाउँछु भने पुरा पानी परेर हिजो साँझदेखि कस्तो भएको छ।
मैले तपाईँहरूले अस्ति नै मैले के अरे चम्पाले धान कसरी काट्छ हेर्नुहोस् भनेको थिएँ नि, यो चाहिँ त्यही धान काटेको हो। हेर्नुहोस् त गाइज, यो धानको हालत कस्तो भएको छ हेर्नुहोस् त। पुरा पानी चाहिँ पानीमा धान चाहिँ डुबान भइसकेको छ भनेपछि तपाईँहरू देख्न सक्नुहुन्छ कि यो चाहिँ 3 दिनको लगातार वर्षाका कारणले चाहिँ के कति क्षति भयो भने तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति मात्र होइन गाइज, यस्ता यस्ता चाहिँ धेरै धानहरू डुबान भइसकेका छन् भने तपाईँ देख्न सक्नुहुन्छ। उता उता तपाईँ त्यहाँ त्यो तिरपाल हालेको छ भनेपछि सबै चाहिँ त्यो धानहरू गाइज कतिको डुबान भएको छ। यहाँ चाहिँ पुरा खोला बगिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त गाइज, धानको यस्तो धान चाहिँ पुरा डुबान भइसकेको छ। म तपाईँलाई त्यहाँ गएर, तर यहाँ जुका हुन्छ सायद, म चाहिँ तपाईँलाई गएर तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् त गाइज, यस्तो अवस्था भएको छ धानको। यसरी यसरी चारैतिर यसरी पानी छ हेर्नुहोस् त गाइज, चारैतिर यसरी पानी छ भनेपछि बिचमा चाहिँ यस्तो धान छ। हेर्नुहोस् धानको अवस्था यस्तो भएको छ। यो 3 वर्षले चाहिँ धानको चाहिँ धेरै म तपाईँलाई देखाउँछु कि मान्छेहरूको खेतीपाती पनि भित्र सकेन गाइज। हेर्नुहोस् त, यो 3 दिनको लगातारको वर्षाका कारणले आज यस्तो अवस्था आएको छ भनेपछि अझ यसै पानी पर्ने भनेपछि के कस्तो अवस्था होला गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा खोला बगिरहेछ, हेर्नुहोस्।
छोरीलाई मैले पिठ्यौ लगाएको छु भने चाहिँ मेरो छोरी चाहिँ रुच्छ के छ, म चाहिँ घर जान्छु अब। यहाँ चाहिँ पानी परेर खत्तम भइसकेको छ गाइज। तपाईँहरूले देख्दै सक्नुभयो गाइज यहाँ के कस्तो भयो भनेर। गाइज तपाईँहरूलाई यस्तो हुनु गाइज राम्रो होइन, किनकि कसैको दुःख गरेको चिज चाहिँ उसको हातमा नलाग्नु, खेर जानु राम्रो होइन। यो चाहिँ खै के भयो कसो भयो, यसरी महिना पानी पर्नेको देखेको थिएन। पानी परेर चारैतिर डुबान बस्छ, खोला बगिरहेको छ, तपाईँले देखिसक्नुभयो गाइज। यस्तो अवस्था कहिले पनि मैले देखेको थिएन, जो चाहिँ मैले आज देखेँ। मेरो यति 27 वर्षमा गाइज मैले चाहिँ फर्स्टचोटि यो महिनामा यस्तो देखेको थिएँ। मैले अरू असारको महिनामा मैले खोला देखेको थिएँ, खोला असारको महिना खोला सबै देख्छु भनेपछि, तर यो महिनामा मैले यस्तो मेरो जिन्दगीमा मैले कहिले देखेको थिइनँ, आज देखेँ मैले। गाइज धेरै दुःख लागिरहेको छ, यसरी खोला यसरी मान्छेहरूको धान यसरी क्षति भएछ, यस्तो यस्तो भएको छ, धेरै दुःख लागेको छ गाइज। तपाईँहरूलाई म फेरि देखाउनु छु, यहाँ चाहिँ भोलिसम्म गाइज यसै पानी पर्ने भने चाहिँ यो खेत चाहिँ पुरा डुबान हुनेछ, तपाईँहरूलाई म देखाउने छु। I hope अब यो पानी बन्द होस्। मान्छेहरूको दुःख गरेको चिज यसरी खेर गइरहेछ, यसरी यसरी मान्छेहरूको परिश्रम खेर गइरहेछ भन्दै भोलि फेरि म ल्याउँछु नयाँ भिडियो नयाँ टपिकमा। ओके बाई, टाटा। टाटा गरिदियो, बाई गरिदियो, बाई। ओके गाई बाई।